अहिले चाहिँ भनौँ न, समाजमा चाहिँ म ख्रीष्टलाई चाहिँ पछ्याउने मान्छे हो, ख्रीष्टको फलोवर्स हो भनेर भन्दाखेरि चाहिँ मान्छेले अलिकति बाहिरबाट हेर्ने नजर के पाउनु भएको छ हजुरको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ?
त्यो जुन कुराहरू अहिले त मान्छेहरूले त्यति साह्रो विरोध गर्दैन भन्छ नि, तर पनि केही न केही अमिलोपन चाहिँ देखाउँछ, एउटा त्यो देखाउँछ होइन। अब अर्को कुरो चाहिँ के छ भनेदेखि अहिले जातीय सङ्गठन र समुदायले गर्दाखेरि यो अलिक अप्ठ्यारो धरातलमा पनि छ, किनभने अब उहाँहरूले हाम्रो सबै सकिदिने जस्तो नै ठान्नुहुन्छ। तर संसारमा भएका सबै कुराहरू, संसारका इतिहासहरू, कुनै पनि तत्त्वहरू सकि त हाल्दैन होइन। मान्छेको सबै कुरा चाहिँ व्यवहार र त्योसँग भएको क्वालिटीले मान्छेलाई उत्खनन गर्ने हो र त्यही खालको कुराले मान्छेले खोज्ने हो। अनि हरेक समाजमा चाहिँ अब नेपालमा पनि परसंस्कृतिकरण त छँदैछ, तर अब अहिले अझै गाह्रो बाँकी समयले बनाउला कि जस्तो मैले महसुस चाहिँ गरेको छु। र किनभनेदेखि तपाईँको आफ्नो आफ्नो चाहिँ संस्कार, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो कुल भनिसकेपछि अब अहिले अरूकोलाई चिन्दैन मान्छेले, चिन्न छोडे। अनि मैले त यस्तो खालको एउटा भविष्य देख्दैछु, संसार फेरि एकचोटि चाहिँ दुर्घटनामा गएर अनि यो पहिला चाहिँ नपढ्ने मान्छेहरू थियो भन्थ्यो नि, त्यस्तै एकै क्लास नपढ्ने, एउटै शासक आउने, कसैलाई पढ्न नदिने होइन। मान्छे पढो, अहिले सबै मास्टर, सबै मान्छे मास्टर हुन थाल्यो होइन। मास्टर डिग्री के अरे मास्टरभन्दा माथि पिएचडी गर्न थाले। तर पिएचडी पढेको मान्छेले के भन्न थाल्यो भन्दाखेरि लास्टमा हामी धोती लाउनुपर्छ, कच्छड भिर्नुपर्छ र फर्किनुपर्छ पुरानो कुरामा भन्ने।
फर्किनुपर्छ,
मास्टर पढेको के काम, पिएचडी गरेको के काम होइन। त्यसो भन्न थालेपछि नि उसले अब तपाईँको नेपालको कानुनविदहरूले टाउको काट्नुपर्छ होइन, हाम्रो विरोधीको मुन्टो नकाटी हुँदैन भनेर रोडमा निस्किन थाले। कानुन के पढ, कानुन के कानुन पढ होला है, पिएचडी गर्नेले के पढ होला। त्यसो भनेपछि मान्छे धेरै पढिसकेपछि मूर्ख हुँदो रहेछ। अनि ती मान्छे सबै मूर्ख एकअर्कामा जुझ्न थालेपछि मान्छे कमजोर हुन्छ। कमजोरबाट एउटा शासक आउँछ यो संसारमा र सबैलाई फेरि शिक्षा वञ्चित गर्ने र आफ्नो हैकम चलाउँछ जस्तो लाग्छ क्या मलाई। अनि त्यतिखेर क्रिस्चियनलाई झनै गाह्रो हुन्छ। त्योभन्दा अगाडि नै जब अब मान्छेले अब यो ऊ भइसक्यो, यसो हेर्छ एउटा समुदायले अर्को समुदायलाई गर्दैन। अब एउटा बिमारी भयो एउटा समुदाय भने अर्को समुदाय एक रुपियाँ सहयोग गर्दैन, तर त्यो समुदायले उसलाई लाखौँ खर्च गर्छ क्या। फेरि अर्कोलाई हेरेर त्यस्तो देखिरहेको छु कि ती मेरो छिमेकी यहाँ छ होइन, एउटा समुदाय त छ, यता म अर्को समुदायको मान्छेमा उसको समुदायले कति ज्यान दिन्छ, तर मेरो त त्यहाँ उसले लुटिरहेको हुन्छ क्या, खोसिरहेको हुन्छ, पेलिरहेको हुन्छ, घरि बिचमै कुदाइदिन्छ कि घरि उखेलेर फ्यालिदिन्छ। अनि त्यति प्रेम, जातीय प्रेम भएको आज म अर्को जातिलाई प्रेम देखाएको के बित्थ्यो र होइन। सबै मानव हो, सबैलाई माया गर्नुपर्छ भने त बाइबलभन्दा फाल्टो रहेन रहेछ है।
अहिले चाहिँ तपाईँले ठिक कुरा गर्नुभयो। यो चाहिँ अहिले साँच्चै सम्प्रदाय अनुसारको समाज भयो कि फलाना हामी यो जाति तोको, हामी यो चाहिँ यो जातको, हाम्रो त यो पो संस्कार, हाम्रो त यो पो चाड होइन, हाम्रो त यो पो, यो सबै सहिष्णुता चाहिँ कहीँ पनि भएन कि आफ्नो मात्रै भन्ने कुरा, यो मेरो ठिक हो किनभने म हो, यो सम्प्रदायभित्रको म हो भन्ने जस्तो सबैले ऊ गर्दै गर्दा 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 गर्दै लाँदाखेरि चाहिँ अब जो ख्रिस्टमा छन् उनीहरू त त्यो सबैको आँखाको तारो जस्तो होइन, एउटा चाहिँ यो त छुट्टै मान्छे हो, छुट्टै ग्रहको, यो त छुट्टै ग्रहको, यो नेपाल बर्बाद पारेकै यिनीहरूको कारणले हो भन्ने जस्तो होइन सर। त्यसरी मान्छेको विकास भयो क्या त्यो एउटा भनौँ न मनस्थिति चाहिँ।
मनस्थिति त्यो अब मान्छेले जे धेरै त नेपाल अब हवालामै कुद्ने देश छ होइन। अब मास्टरमाथि पढेको मान्छेले हवालामा कुद्छन्, पढाइरहेको छ उहाँ यसो भन्थ्यो अरे भनेर क्रिस्चियनको विरोध गर्छ होइन। त्यो भएको कारणले चाहिँ त्यो अवस्था चाहिँ एकदम डेन्जर छ। अनि हामी फेरि सबैलाई माया गर्ने मान्छे, सबै धर्मको मान्छेलाई माया गर्ने, सबै सम्पदालाई माया गर्नुपर्छ भन्ने आज एउटै जाति हो भन्दैछौँ।
सबै चाहिँ ईश्वरकै चाहिँ सृष्टि हो भन्ने।
अनि यहाँ चाहिँ हाम्रो चाहिँ जाति विभेद हुनु पर्दैन भनिरहेको छौँ होइन। यहाँ त त्यो खालको चाहिँ अहिले प्रविधि बढेको त्यहाँ त ठुलो खाल्टो जाति विभेद आउँछ है।
आफू आफू मात्रै ठुलो
आफै ठुलो हुन्छ नि त, आफ्नो मेरो ठुलो भन्छ, उसले मेरो भन्छ होइन। त्यस कारणले कतिजनाले नबुझेर होइन पनि यो कुराहरूलाई चाहिँ अघि बढिरहेको छ। त्यस कारणले हामीलाई आउने दिनहरूमा अझै सहज छ जस्तो लाग्दैन के, अप्ठ्यारो पो होला जस्तो पनि देख्छु म।
परमेश्वरको आशिष होइन, ईश्वरको आशिष, कहाँ के हुन्छ अगाडिको सबै कुराहरू उहाँमै निर्भर छ होइन, उहाँमै छोडौँ। अनि अब लगभग लगभग हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अब आउने जीवन सर होइन, अब आउने जीवन कसरी ख्रीष्टमा चाहिँ बितोस् भन्ने एउटा चाहना होला नि, म यस्तो गरेर चाहिँ बिताउँछु।
हजुर।
हुन मान्छेले चाहेको जस्तो केही हुँदैन, परमेश्वरले चाहना अनुसार हुनु पर्यो होइन सर? अनि त्यो तैपनि एउटा हुन्छ नि, मनमा चाहिँ बनेको हुन्छ नि, कसरी चाहिँ बिताउँ भन्ने हजुरको सोच छ, के छ?
एकदमै ठिक प्रश्न सोध्नुभयो, मैले बिर्सिरहेको छु। मेरो चाहिँ अब विशेष परमेश्वरको सेवाकाई गर्ने ठुलो चाहना भएको मान्छे।
हजुर।